Hello, hi and namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। म भर्खर उठेर तल झर्दैछु कि यहाँ कालाङकुलुङ कालाङकुलुङ सुन्दैछु क्या, हेर्नु ल। कामभन्दा धेरै हल्ला के यहाँ। के लगायो होला यस्तो? कामभन्दा धेरै के को यस्तो? कामभन्दा धेरै कालाङकुलुङ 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 हल्ला। हेर्नु न साथीहरू, यहाँ चाहिँ अब कति भन्नु हजुरहरूलाई, अस्ति जुलाई 11बाट चाहिँ पाइपबाट पानी लाउनु ब्यान्ड गरिदिएको छ नि त। यहाँ पाइपबाट पानी लायो भने त अब देख्यो भने त भन्दा पनि उनीहरूले चाहिँ यस्तो एन्टेनाहरू राखेर डिटेक्ट गर्छ नि त। अनि त्यसरी उनीहरूले थाहा पायो भने त यहाँ त 1000 पाउन्ड पो त तिराउँछ त। त्यसले गर्दाखेरि यी यसरी ए कोही त आएको छैन, कसले देख्ला र भन्नु मिलेन नि। यहाँ त उनीहरूको देख्ने धेरैवटा आँखा हुन्छ। यहाँ घर बसी बसी संसार देख्ने समय, घर बसी बसी हेर्ने आँखा हुन्छ कतिवटा होइन। घर बसी बसी संसार हेर्ने प्रविधि आयो, के गर्नु। देशहरू संसार पनि साँगुरिँदै गयो, घरै बसेर सबै कुरा देखिने टेक्नोलोजीले गर्नु गर्यो, सोसियल मिडियाले गर्नु गर्यो। अनि त्यसले गर्दा त्यसैको सदुपयोगले होला नि त हामी पनि यसरी एक अर्कासँग जोडिएका छौँ। बी पोजिटिभ एभ्रिबडी होइन। आफ्नो कामलाई धेरै माया मारेर पनि तल्लीन भएर लागि पर्नु पनि पो हुँदैन युट्युबमा, किनभने त्यो भनेको चाहिँ एकै सेकेन्ड प्रायोरिटीमा राख्नुपर्छ। मेन प्रायोरिटी भनेको त आफ्नो कामलाई दिनुपर्छ। अनि गर्दै जाँदाखेरि भयो भने भइहाल्यो, भएन भने पनि वरि पनि गर्नु हुँदैन त्यति साह्रो। अनि सबैले सही ढङ्गले चाहिँ सदुपयोग गरौँ होइन। यस्तो चाहिँ यहाँ पानी लाउँदै हुनुहुँदो रहेछ, मैले झलस्स खिचिदिएको क्या यहाँनिर। यस्तो हैरान छ नि त आजभोलि, यसरी बोकेर पानी लाउनुपर्छ। यहाँ चाहिँ तपाईँहरूलाई कति भन्नु, मैले दुबोमा झार धेरै पलाएर चाहिँ यो चाहिँ अलिक समयलाई चाहिँ झार मार्नको लागि फुलहरू, ऱ्यान्डम फुलहरू है यो चाहिँ फेरि, किनभने अरू झार नपलाओस् यसले गर्दा भनेर चाहिँ यसरी हामीले लगाएको नि त। अनि फुलहरू चाहिँ यस्तो सयपत्री दसैँ आएको जस्तो पनि भाइब्स, तिहार आएको जस्तो होइन त। हेर्नुहोस् त कत्रो कत्रो एउटा दुइटा भए पनि यस्तो मजाले फुलिरहेछ नि त, कत्रो कत्रो। तर यो त अडिँदैन होला होइन भेना, तिहारसम्म त अडिन्छ त?
अरू आउँछ नि,
अरू मसिनो हुन्छ भने मात्रै, नभए चाहिँ त्यही भएर ऱ्यान्डमली यहाँनिर फुलहरू रोपेको। के गर्नु, आफूले बनाएको घर भए पो छाँट काँट दायाँ बायाँ तास तुस गरेर बनाउनु होइन त साथीहरू। यहाँ त अब उनीहरूले जमानाको थोत्रे घर यस्तै गर्नुपर्छ यहाँ। हजुर बन्द। आइया बाबा, झर्दा झर्दै मैले यहाँ देखेर क्या कलाङ कुलुङ कलाङ कुलुङ कलाङ कुलुङ।
हाम्रो घरमा एउटा ढेँडो आएछ, ढेँडो ढेँडो ढेँडो, ल ल ल, ढेँडो आएछ।
नखिच्नु न, यहाँ यस्तो लुगा लगाइरहेको छु क्या।
आमामा, ल तपाईँहरूको दिदी यहाँ के गर्दैछ? चोर्दैछ चोर्दैछ है। म त कहाँ गयो भनेको त।
पाकेर फ्ल्याट्टै भइसक्यो अनि यतापट्टिको बाँकी छ। धेरै पाकिकन पनि सुकेछ क्या भेना। यति त टिपे। यी यी हेर्नु त, अब त्यताको भएछ त्यो त कालो कालो देखिन्छ, तर सबै धेरै पाकेर टिप्दाखेरि यस्तो हुँदैछ। दिउँ। आज के हुँदैछ त्यहाँ? एमाजोनले स्पोन्सर गरेको त्यो त।
हेर्नुहोस् न, यहाँ ऐसेलु थुप्रो पाकेको थियो, चरीहरू अब रुने भयो नि। तपाईँहरूको दिदीले त सबै चराहरूलाई आधा उधी राखिदिनु है भनेको त।
ए, यत्रो यत्रो पाएछ बच्चा, बेलीको बच्चाहरू।
तपाईँहरूको दिदीले टिपेको ऐसेलुले हेर्नुहोस् है, आमामामा कस्तो मिठो छ भने।
बेलीले खेलाउँदैन के हो? कति साह्रो हल्ला गर्दैछ होइन त्यहाँ? त्यो खरबुजा चाहिँ चाख्नु हेर्नु न, फेरि यहाँ आइपुग्नु भएछ क्या। तपाईँले त त्यसरी लाउँदा त मार्नु पो हुन्छ भेना। बाफ्रे, त्यसरी पनि लाउने हो त। आकाशैमा चिल उड्यो फनाना मेरो माया छुच्चैन भनाना ऐसेलीको पात। आबे तेराको चिसो त यता पाइरहेको। अल्छी लाग्यो मलाई, अल्छी लाग्यो नारायण, अल्छीले आँखा देखिन। अल्छी लाग्यो नारायण, अल्छी लाग्यो होइन, अल्छीले म त आँखा देखिन। हाम्रो त्यो भित्ता पनि रङ्ग्याउनु पर्ने, त्यहाँ पहिले पुरानो कलर भएर पुरुक्क पुरुक्क उकेर।
अब त्यहाँ उसमा पनि लाग्छ चौरमा।
केमा पर्दैन भएन, पर्दैन त्यहाँनिरको। आचु यता आयो चिसो, यता पो आउँदैछ। ए उता पस्छ भेना त रौसिनु पो हुन्छ त फेरि। किन रौसिनु भएको? भिडियो खिच्यो भनेर?
भिडियो खिच्दैछ नरौसिनु।
रौसी बहादुर। कस्तो अल्छी लागिरहेछ हौ मलाई त आज त। घटाउनु घटाउनु, बोसो घटाउनु है। यता फर्किनु त भेना, यहाँ हेर्नु न।
फर्क त फर्किनु।
हजुर।
यी मेरो नस्पति पानी नहालेर। यी
खानु मिल्दैन यो,
मिल्छ नि। एप्पल पनि सबै खसेछ।
पानी नभएर भन्दा नि हावाले पो यो त।
पानी नभएर नि।
हो त,
हो।
हो भने हो, होइन भने होइन।
यी पाकेको, पाकेको।
पहाडतिर जस्तो छ्यास छ्यास्ती पो हो त। अब यो पाकेको त रहेछ त भेना, धेरै पाकेर झरेछ यो त, गिलिक्क भएछ त। अनि आछु उपद्रे भेना, अब नलाउनु पानी धेरै। लु गर्नु गर्नु काम, धेरै नलाउनु पानी भन्दा लाउनुहुन्छ।
त्यो फर्सी हुँदैछ भन्नुहुँदैछ आमाले।
सरर सरर हाम्रो पियर्स पियर्स र यति झरेछ। गर्नु गर्नु बल गर्नु राई कान्छा बल गर्नु, कान्छा राई बल गर्नु है, बल गर्नु। कान्छा राईले पानी लाउनु, कान्छा राईले लाउनु।
त्यो फर्सीको फेद चाहिँ कहाँ छ? रङ रङ ठाउँमा पानी जाँदै रहेछ।
उतापट्टि होला, ऊ त्यतापट्टि त इस्कुसको फेदको छेउतिरबाट। हाम्रो त जापानिज एक्सर पनि बढेन पो त फेरि। यो पल्ट त धेरै ठुलो हुनुपर्ने, कस्तो खालको रहेछ। मुला साग ऊ त्यति मात्रै बढेको क्या, पिदुक्क। कुहु कुहु को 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 कोइली करायो। अब त कस्तो दसैँ नै आइसकेको जस्तो पो लाग्छ हौ म त। दसैँमा मलाई क्या भेना, एउटा कुरा भनौँ भेना, एउटा कुरा भनौँ, भनौँ
अह
भन्छु न, भनौँ।
नभन्नु,
किन हजुर भन्छु न भेना,
नभन्नु भन्दैछु कस्तो,
किन
किन भन्नु अनि?
भन्छु न,
अह
भन्नु दिनु न भेना।
उयो उतातिर लट्टेतिर पुगेन क्या अझै।
त्यो लटेमा त लाउनु पर्दैन त अब भेना, पर्दैन लाउनु।
हो
ऊ त्यो पर्पल खोर्सानी चाहिँ पाक्यो भने कस्तो हुँदो रहेछ हौ?
पिरो न पिरो छ अरे आमाले भन्नुभएको।
मलाई एउटा कुरा भन्नु त दिनु भएन, राख्नु त्यहाँ।
साह्रै राम्रो भयो।
अरे बाबा
यस्तो पनि हाम्रो बारीमा फल्दो रहेछ।
फेरि ल्याउनु भएछ है भेनाले। वेट वेट, आमामामामा कस्तो यो त डल्लो खालको आकृतिको रहेछ हौ, आकारको। आमामामामा लु यो त यहाँ बसिकर, यहाँ बस्नुहोस् बस्नुहोस्, बसिगर्छ मेरो मेला।
बिचरा कहाँ फल्यौ कहाँबाट आयौ नि, यत्रो साह्रो कस्तो नेपालको नक्सा जस्तो पो कोरिएको छ त यहाँ त। हुन्छ भने एकचोटि आइदेऊ न, ढिन्टिडिटिङ ढिन्टिडिटिङ। के गर्नु, म त आज त अल्छीले आँखा देखेको छुइनँ है साथीहरू। म जस्तो भयो नि भिडियो लगाइदिन्छु, हेरिदिनु चाहिँ पर्यो है, हेरिदिनु चाहिँ पर्यो है। म जेसुकै भन्दैछु। भेनाजीले चप्पट पनि ल्याउनु भएछ क्यार नि हो,
ल काटेर खाऊ।
खाइहाल्नु, राखिदिनु न त, म दिन्छु। ल्याइदिइहाल्नुभयो, कष्ट गरेपछि त म पनि त खानुपर्ने हुन्छ नि त। महादेव के पो भन्थ्यो त्यसरी होइन?
हर हर काशी चाखाङ बासी पो त।
हर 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 काशी चाखाङ बासी,
राँगाको छालासँग टोक्दै खाएपछि।
हर हर काशी चाखाङ बासी, चाखाङ बासी, चाखाङ बासी। कतिजनाले चाखाङ भन्नुहुन्छ होला, कतिले के भन्नुहुन्छ होला। चाखाङ भनेको चाहिँ ढेँडो है साथीहरू।
त्यो यहाँ लगाउन त्यो नस्पति पानीमा।
राईतिर खोसी पनि लगाइदियो, कस्तो राम्रो नि कलरको। त्यो मैले एउटा रातो देखिरहेको छु, त्यो रातै हुँदो रहेछ क्या, यतापट्टि सानो पाकिरहेछ रातो।
खोर्सानी। तिम्रो लुगा र त्यसको कलर त मिलेको छ त त्यो खोर्सानीको।
कुनको छ्या, म यस्तो लुगामा छु, भेनाले भिडियो यो कस्तो मिठो छ। अप्पो यस्तो पो हुनुपर्छ त। यसो गरेको यहाँ पट्ट हेर्नु न, यता गरेको यहाँ पड्किएर यत्रो समयको कुरा होइन। आम्मामा यो चाहिँ खत्रै मिठो छ जस्तो छ है।
बाबाहरू बोलाउने खानु तातो
आम्मामामा यो हो नि त खरबुजा भनेको, क्या दामी।
एकछिन। आमामा
तर यसरी सिधा काटिएन क्या, पड्कियो। आम्मामामा काट्नै नपर्ने यो त, छुरी यसो लगायो भने आफै पडक्क पड्किने। पड्के पड्के कहाँबाट फलेर ल्याएर यहाँ दुःख मात्रै पाएँ मैले। को खाइ को खाइ को खाइ। खरबुजाको चाहिँ यस्तो साउन्ड आउनुपर्छ क्या भेना। यो त पक्का जरा खट्टे रहेछ। हामीले यो साल काउन्ट गर्ने भने कतिवटा खरबुजा खाइयो होला आम्मामा है। यो नमिलेकोलाई चाहिँ मिलाइदिइहाल्नु पऱ्यो क्या। ल भेना खानुहुन्न, बाबालाई दिएर आउँछु है। आफै बाबा यी खानु। कुरुङ कुरुङ छ, कुरुङ कुरुङ छ। बल्ल बल्ल दिएको। यहाँ एउटा मैले खोर्सानी देखेको छु क्या भेना, पर्पल। ए यो पर्पल खोर्सानी पाक्यो भने रातो हुने रहेछ। रातो भन्दा पनि कस्तो कस्तो खालको रातो। कहाँ कराउँदैछ हौ?
त्यहाँ एउटा रुख थियो अरे, काटे कि क्या हो भन्नुहुँदैछ आमाले यहाँ ग्यापमा।
कहाँ? अहिले काटेको अहिले हो त, अस्ति काटेको नि।
त्यही भएर छ्याङ्ग देखेको भनेको मैले अस्ति नै। त्यहाँ थियो नि एउटा रुख,
कहिले हो?
अस्ति हो, 2-3 महिना भइसक्यो काटेको। नभए त्यहाँनिर देखिन्थ्यो, भिडियोमा पनि कस्तो राम्रो देखिन्थ्यो त्यहाँनिर खिच्दाखेरि। अस्ति काटिदिएको नि, पहिले पहिलेको भिडियोमा देखिन्छ, उतापट्टि छ। हर काँसी चाखाङ बासी गीत पनि पाउँछ त मलाई राई कुराको। हर हर काँसी चाखाङ बासी
यिनीहरूको यहाँ नसुताउनु कि चारैतिर हावाले उता उता लान्छ।
हेर्दा राम्रो माछा पुछ्रे सर। अब त के को तिजाको रहर आयो बरिलै, तिजाको रहर आयो बरिलै।
यता पनि ध्यान अझै लगाइदिनु पर्छ।
अझै कता लाउनु र बेला त्यहाँभन्दा?
गएकै छ
अँ क्या कति साह्रो बढेको, अलिक घाम लाग्यो भने झन् अझै बढ्ने भयो क्या यो त। यसपालि हाम्रो काहीँ नभएको क्या यति इस्कुस फलाएको, हामीलाई चाहिँ ठुलो प्रोजेक्ट नै गरे जस्तो पो फिल भइरहेछ त। लाइफमा पहिलोपल्ट आफैले यसरी गरेको देख्दाखेरि आम्माम हर्षले मन मेरो चुमेको छ।
लौका पनि फलेको छ नि त,
हजुर अँ लौका देखाउनु चाहिँ अलिक मिल्दैन क्या, भित्र जानुपर्छ, हल्लिएर फेरि झर्छ ल।
लौका।
पछि यत्रो बक्लक बक्लक भएपछि देखाउने क्या। खान्न खान्न भन्दै खानु पो हुँदैछ त पेनाले पनि। भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you.